नमामि बुद्धं गुणसागरन्तं नमामि धम्मं सुगतेन देशितं नमामि संघं मुनिराजसावकं। नमो बुद्धाय, नमो धम्माय, नमो संघाय। श्रद्धावन्त उपासक उपासिका तथा सद्धर्मप्रेमी महानुभावहरू, आज मिति 2082 साल कार्तिक 5 गते बुधबार बिहानको 8 बजेदेखि 9 बजेसम्मको नियमित फेसबुक लाइभ धर्म देशना लिएर तपाईहरूको माझ म भिक्षु विमलो श्री सिद्धिमङ्गल बुद्ध विहार सिद्धिपुर सानागाउँ थसी महालक्ष्मी नगरपालिका वडा नम्बर 6 बुद्ध मार्ग ललितपुरबाट उपस्थित भइसकेको छु। देशना श्रवण गर्नको निमित्त फेसबुक लाइभमा जोडिरहनुहुने देश विदेशका सम्पूर्ण श्रद्धावन्त उपासक उपासिकाहरूमा मंगल मैत्री कामना पनि व्यक्त गर्न चाहे। त उपासक उपासिकाहरू, देशना गर्ने क्रममा आज तपाईहरूको लागि समसामयिक घटनामा आधारित रहेर देशना गर्ने जमर्को गरे। विशेषतः अहिलेको यो समय तिहार सोन्टी नखको समय छ। विशेषतः आज त नेपाल सम्बत 1146औं नववर्ष नयाँ वर्ष सुरु भएको छ। नेपाल भाषामा यसलाई न्हूदँ भनेर भनिन्छ र भिन्तुना हैन, नयाँ वर्षको शुभकामना आदान प्रदान गर्ने पनि दिन हो आज। र अर्को छ म्हपुजा भनेर म्हपुजा गर्ने परम्परा पनि चलिआएको छ। यी दुईटा विषयवस्तुहरू आजको हाम्रो देशनाको विषयहरू हुनेछ र यी विषयवस्तुहरूलाई पनि हामीले बुद्ध धर्मसँग जोडेर विश्लेषण गर्ने चाहिँ जमर्को गरेको है। अब त्रिपिटकलाई हामीले पल्टाउने हो भने त यो म्हपुजा भनेकै छैन हैन, त्यस्तो उल्लेख छैन। अब नयाँ वर्षको यो नेपाल सम्बतको बारेमा पनि छैन, अन्य अन्य सम्बतहरूको के के छ होला हैन। तर पनि के के कुराहरू बुद्ध धर्मसँग सम्बन्धित भएको जस्तो लागेर त्यससँगै जोडिएर अलिकति ज्ञान गुणका कुराहरूको बारेमा हामी छलफल गर्छौँ हैन। अब नेपाल सम्बतको कुरा गर्ने हो भने त यसको छुट्टै कहानी छ। यो चलन चल्ती अनुसारको कथावस्तुहरू पनि छ। पोहोर साल पनि तपाईहरूको लागि नेपाल सम्बत कसरी सुरु भयो, शंखधर साख्वासँग कसरी सम्बन्धित रहेको भन्ने विषयमा तपाईहरूलाई कथावस्तु पनि प्रस्तुत गरेकै थिएँ। तपाईहरू सुन्न चाहनुहुन्छ भने पोहोर सालको देशनालाई युट्युबमा हेर्न सक्नुहुन्छ। अब साराको ऋण तिरेर सबैलाई सुख शान्ति दिएको एक किसिमले शंखधर साख्वा बोधिचित्त भएको व्यक्ति हो, जसले सबैलाई उद्धार गरे हैन, सबैको ऋण तिरेर सबैलाई चाहिँ सुख शान्ति प्रदान गरे, दुःखबाट मुक्त गरे हैन। यो बोधिसत्वहरूले गर्ने काम, यो बोधिचित्त भएको व्यक्तिहरूले गर्ने काममा पर्छ। यसो हेर्दाखेरि शंखधर साख्वा पनि बोधिचित्त भएको व्यक्ति जस्तो यहाँ चाहिँ प्रस्तुत गरिएको छ र त्यो देखिन्छ पनि हैन। किन भन्दाखेरि आफू मात्रै सुख र शान्तिले बाँच्ने होइन, अरूलाई पनि सुख शान्ति दिएर जानुपर्छ। आफ्नै दुःख मात्रै निवारण गर्ने होइन, अरूको दुःखलाई पनि निवारण गर्न सक्नुपर्छ। मनुष्य भएर जन्म लिइसकेपछि आफ्नै लागि मात्रै जिउने, आफ्नै लागि मात्रै बाँच्ने, आफ्नै स्वार्थ मात्रै पुरा गर्ने हो भने त यो त सबै प्राणीहरूले गरिरहेकै हुन्छ। तपाईँको पशुपन्छीहरूले पनि आफ्नो लागि बाँचिरहेको हुन्छ, हैन? पशुपन्छीहरूले त पनि त जीवन त बाँचिरहेकै हुन्छ। त मनुष्य भनेको त भगवान बुद्धको शिक्षा अनुसार पनि सर्वश्रेष्ठ प्राणी हो, सर्वश्रेष्ठ प्राणी हो। मनुष्य भनेको सर्वश्रेष्ठ प्राणी। त सर्वश्रेष्ठ प्राणी त्यसै भएको होइन। हाम्रो पुण्यको बलले, कर्म संस्कारले, बुद्धि विवेकले, हैन, ज्ञान प्रज्ञाले हामी सर्वश्रेष्ठ प्राणी भएका हौँ। अब यो पशुपन्छी जस्तै जिउने हो भने त त्यत्रो पुण्य किन चाहियो, त्यत्रो तपाईँको कर्म संस्कार किन चाहियो, हैन, त्यत्रो बुद्धि विवेक किन चाहियो, प्रज्ञा किन चाहियो, ज्ञान किन चाहियो, हैन? त्यसैले उपासक उपासिकाहरू, हामी साधारण प्राणी होइनौँ। मनुष्य जीवन भनेको भगवान बुद्धको शिक्षा अनुसार पनि असाध्यै दुर्लभ जीवन, असाध्यै दुर्लभ जीवन हो यो, असाध्यै दुर्लभ जीवन। यस्तो दुर्लभ जीवन हामीले प्राप्त गरेका छौँ भने यो दुर्लभ जीवनलाई साकार बनाउने दायित्व, कर्तव्य, जिम्मेवारी पनि हाम्रो आफ्नै हो, हाम्रो आफ्नै हो। त्यसैले यो मनुष्य जीवनलाई साकार बनाउनको निमित्त हामीले आफ्नो लागि मात्रै जिउने होइनौँ, अरूको लागि पनि जिउन सिक्नुपर्छ, जान्नुपर्छ, बुझ्नुपर्छ। अनि मात्रै यो जीवनको मूल्य मान्यता हुन्छ, अस्तित्व रहिरहन्छ, हैन? आफ्नै लागि मात्र बाँचेर मरेर गएकाहरूको त के यहाँ लेखाजोखा हुन्छ र, हैन? केही लेखाजोखा हुँदैन नि। त संसारको लागि जिएर जाने, संसारको लागि बाँचेर जाने, ऊ मरेर गए पनि यो संसारमा बाँचिरहन्छ, ऊ मरेर गए पनि यो संसारमा बाँचिरहन्छ। जस्तै अहिले हामी नेपाल सम्बतकै कुरा गर्दै गर्दाखेरि आज 1146औं, हैन, साल भयो, हैन, नेपाल सम्बतको हिसाबबाट शंखधर साख्वासँग जोडिएको यो सम्बत, कथावस्तुसँग जोडिएको सम्बत, हैन, व्यक्तिको नाममा होइन ती यो राष्ट्रको नाममा नै यो सम्बत प्रारम्भ गरेको देखिन्छ। अब अरू अरू सम्बतहरू तपाईँको चाहिँ व्यक्तिलाई लिएर तपाईँको सम्बत बनाएको देखिन्छ। जस्तै हाम्रो नेपालमा विक्रम सम्बत भनेर विक्रमादित्यको नामले बनेको सम्बत हो यो, हैन र? आज 2082 साल भन्छौँ, नेपाल सम्बत त 1146 साल भयो। यो विक्रम सम्वत विक्रमादित्यको रूपमा रहे तापनि एउटा व्यक्तिको रूपमा यो चलन चल्तीमा आएको भयो। तर नेपाल सम्बत भनेको एउटा राष्ट्रको नामबाट यो प्रारम्भ भएको यो सम्बत आफैमा गौरवको विषय हो, तपाईँको आफैमा गौरवको विषय हो। त्यसैले अहिले त नेपालमा यो नेपाल सम्बतलाई राष्ट्रिय सम्बतको रूपमा पनि लिइसकेको भएर हामीले नेपाल सम्बतलाई पनि धुमधामले मनाउनु चाहिँ पर्छ, धुमधामले मनाउनु पर्छ। त्यसैले सबै उपासक उपासिकाहरूलाई नयाँ वर्ष नेपाल सम्बत 1146 सालको उपलक्ष्यमा मङ्गलमय शुभकामना पनि व्यक्त गर्न चाहन्छु। सबैको जीवनमा सुख शान्तिले बास पाओस्, देश र जनताको उन्नति प्रगति होस्, राष्ट्रमा अमन चैन, हैन, सुख शान्ति छाओस्, मैत्री करुणाले युक्त होस् सबैको चित्त, हैन? र सबैको उन्नति होस्, प्रगति होस्, अभिवृद्धि होस्, यो रोग, यो शोक, यो भय, यो अन्तराय, यो विघ्न बाधा, यो दिन दशा, यो झै झगडा, अशान्ति, यो हिंसा, सबै चिजहरू हटेर जाओस्, ताकि राष्ट्रमा अमन चैन, सुख शान्ति अभिवृद्धि होस् भनेर चाहिँ शुभकामना नदिइकन कसरी बस्न सकिन्छ र, हैन र? त्यसैले नेपाल सम्बत 1146 सालको उपलक्ष्यमा सम्पूर्ण देश र जनताहरूमा शुभकामना व्यक्त गर्न चाहन्छु। र यसको कथावस्तु चाहिँ तपाईँ शंखधर साख्वासँग सम्बन्धित भएको, उहाँ चाहिँ बोधिचित्त भएको व्यक्ति देखिन्छ पक्कै पनि। किन भन्दाखेरि बोधिचित्त नभइकन अरूको हित सुख उद्धार कार्य गर्नलाई त कसले अगाडि बढ्न सक्छ र, हैन? त्यसैले मनुष्य भएर जन्म लिइसकेपछि आफ्नो लागि मात्रै जिउने त पक्कै होइन, अरूको लागि पनि जिउनुपर्छ, हैन? अरूको लागि पनि जिउनुपर्छ, अनि मात्रै तपाईँको मूल्य मान्यता वृद्धि हुन्छ। र शंखधर साख्वाले आफ्नो लागि मात्र होइन, अरूको लागि पनि बाँचेर गए। र बुद्ध धर्म अनुसार यो बोधिचित्त हुने व्यक्तिहरू, बोधिसत्वको अभ्यास गर्ने व्यक्तिहरू, परोपकार हित सुखको लागि त्याग तपस्या गर्ने भगवान बुद्धको शिक्षा अनुसार एउटा भगवान बुद्धको अनुयायी पनि देखिन्छ शंखधर साख्वा। किन भन्दाखेरि भगवान बुद्धको शिक्षामा आफू मात्रै हाँसेर हुँदैन, अरूलाई पनि हँसाउनुपर्छ। आफू मात्र सुखी हुने होइन, अरूलाई पनि सुख दिनुपर्छ। जसरी आफूलाई दुःख पर्दाखेरि गाह्रो हुन्छ, अरूलाई पनि दुःख पर्दाखेरि गाह्रो हुन्छ। जसरी आफ्नो दुःखलाई निवारण गरेर सुख शान्तिपूर्वक हामी बस्न चाहन्छौँ, त्यसरी नै अरू पनि दुःखहरू निवारण गरेर उनीहरू पनि सुख शान्तिपूर्वक बस्न चाहन्छ। त्यस्तो इच्छा परिपूर्ति गर्नको निमित्त पनि हामी मनुष्य भइसकेपछि अरूको दुःखलाई पनि निवारण गरेर सुख शान्ति दिने हाम्रो पनि कर्तव्य हो, मानवता हो, यो धर्म हो, यो कर्म हो भन्ने भगवान बुद्धको शिक्षा अनुसार पनि शंखधर साख्वाले त्यो धर्मलाई अनुसरण गरेको देखिन्छ, धर्मलाई अनुसरण गरेको देखिन्छ। त्यसैले शंखधर साख्वा पक्कै पनि मलाई जहाँसम्म लाग्छ यो अब भगवान बुद्धको शिक्षाबाट प्रभावित भएका भगवान बुद्धका अनुयायी हुनुपर्छ भन्ने मलाई चाहिँ लाग्छ, हैन? नत्र भने यतिको त्याग तपस्या बलिदान गर्न सक्ने व्यक्ति त खासै नहोला, हैन? त्यो धर्मको शिक्षा अनुसरण अभ्यास र मानवताको गुण धर्म भएकै कारणले यस्तो महान कार्य गर्न सकेको जस्तो देखिन्छ, हैन? त्यसैले चाहिँ यो बुद्ध धर्मसँग पनि यो सम्बन्धित त्याग तपस्या र बलिदानको विषयहरूसँग सम्बन्धित भएका घटनाहरू मध्येमा यो पनि एउटा उदाहरणीय घटना भएको कारणले पक्कै पनि शंखधर साख्वा भगवान बुद्धको शिक्षालाई अनुसरण गर्ने व्यक्ति हुनुपर्छ। यसो भन्दै गर्दाखेरि भगवान बुद्धकै उपासक उपासिकाहरू जस्तै हुनुपर्छ भन्ने लाग्छ। किन भन्दाखेरि भगवान बुद्धकै शिक्षा अनुसार ठ्याक्कै मिल्ने गरी त्यो सधर्म कर्म धर्म गरेर गएका व्यक्ति हुन् नि शंखधर साख्वा, हैन? एउटा बोधिचित्त भएको व्यक्ति, हैन? बोधिसत्वको उदाहरण दिन योग्य व्यक्ति, एउटा धर्म चेतना भएको व्यक्ति भनेर हामीले बुझ्न सक्छौँ। त्यो हिसाबले तपाईँको चाहिँ नेपाल राष्ट्रलाई, राष्ट्रका जनताहरूलाई त्यसरी सुख शान्ति दिए, ऋणबाट मुक्त गरिदिए, होइन? त्यहाँबाट यो नेपालमा सुख शान्ति समृद्धि होस्, उन्नति प्रगति होस् भनेर नेपाल सम्बतको सुरुवात गरेको भनेर पनि भनिन्छ। विभिन्न अब यो सम्बतको विषयमा विभिन्न अब इतिहासविदहरूले विभिन्न किसिमले व्याख्या गरिएको पनि छ, त्यो आफ्नै ठाउँमा छ। जे होस्, नेपाल सम्बत राष्ट्रिय सम्बत हो, यो राष्ट्रको एउटा पहिचान हो, यसलाई संरक्षण गर्नुपर्छ, यसलाई सम्वर्धन गर्नुपर्छ, हैन? र अहिले त विभिन्न राजनीतिक परिवर्तनले नेपाल सम्बतलाई पनि राष्ट्रिय सम्बतको रूपमा मान्यता दिएर विभिन्न चाहिँ तपाईको सरकारी कार्यालयहरूमा सम्म, सरकारी तवरले सम्म प्रयोग गर्ने प्रचलन भइसकेको छ। यो एउटा गौरवको विषय पनि हो, हैन। त्यसैले पुनः एकपल्ट सबैलाई 1146 साल नेपाल सम्बतको नयाँ वर्षको उपलक्ष्यमा सबैलाई शुभकामना व्यक्त गर्न चाहन्छु। अब त्यस्तै गरी आजको दिन भनेको चाहिँ यो स्वन्ती नखः भनिसकेपछि 3 दिनको चाडपर्व नखः चखः भएको हुनाले स्वन्ती नखः भनिएको हो। अब अरू अरू त हिजो अस्ति तपाईको काग पूजा, कुकुर पूजा त्यो आफ्नै ठाउँमा छ, तर वास्तवमा नेवारहरूले स्वन्ती नखः मनाउने भनेको स्वन्ती भनेको है तपाईको 3 दिनको नखःलाई स्वन्ती भनेर भनिन्छ। अब लक्ष्मी पूजा, म्हपुजा, किजा पूजा भनेर छ, हैन। आज चाहिँ स्वन्ती नखःको मध्यम दिन म्हपुजा। अब यो म्हपुजा भनेको पनि असाध्यै तपाईको विशेषता गुणले युक्त भएको पूजा आजा हो। अन्यत्र कतै पनि पाइँदैन यस्तो म्हपुजा गर्ने परम्परा, हैन, संस्कृति कहीँ पनि पाइँदैन तपाईको चाहिँ। नेवारी समुदायहरूमा मात्रै पाइन्छ यो म्हपुजा गर्ने। अब यो परम्परा पनि एक किसिमले बुद्ध धर्मसँग, हैन, मेल खान जाने, प्रभाव देखिने खालकै पूजा देखिन्छ, हैन। तैपनि अब म्हपुजा भनेको चाहिँ त्रिपिटकमा उल्लेख त छैन, यो त अब धेरै पछि मात्र आएको, हैन। भगवान बुद्धको पालामा म्हपुजा गर्ने भन्ने त्यस्तो नै परम्परा, त्यस्तो रीतिरिवाज त छैन। तैपनि पछि आएको भए तापनि यो भगवान बुद्धकै शिक्षाबाट प्रभावित भएर आएको पनि देखिन्छ। अब त्यहीबाट प्रभावित भएरै आएको भन्ने प्रमाण पनि छैन फेरि, हैन। विभिन्न घटनाक्रमहरू पनि छन्, म्हपुजा किन गरियो भन्ने विभिन्न यो चाहिँ यो अब बुढापाकाहरूले भनेका कथावस्तुहरू पनि छुट्टै छ, त्यसको चाहिँ आधारहरू छुट्टै छ। तर हामी आज चाहिँ ती कथावस्तुहरू, ती आधारहरूलाई हैन छोडेर त्योभन्दा अलग्गै किसिमले यो बुद्ध धर्मसँग सम्बन्धित रहेर अलिकति व्याख्या गरौँ कि भनेर म्हपुजा। अब हेर्नुहोस् है, म भनेको यो देह, यो शरीर, अब पूजा भनेको त पूजा आजा भइहाल्यो, हैन र? अनि म भनेको त यो शरीर भनेको त आफू भयो नि, हैन? आफू भनेको अब को? तपाईँ आफू भयो भने को? तपाईँ चाहिँ मनुष्य भयो नि त, हैन तपाईँ? र यो पूजा भनेको त आदर गौरव सत्कार सम्मान गर्ने नै भइहाल्यो, हैन? यसलाई चाहिँ भगवान बुद्धको धर्मसँग अलिकति जोडेर अलिकति व्याख्या गर्ने हो भने कसरी देखिन्छ त भन्दाखेरि भगवान बुद्धको एउटा वाक्य छ, अत्ताहि अत्तनो नाथो, हैन, आफ्नो मालिक आफै हो। यो वाक्यसँग पनि यो म्हपुजा अलिकति मेल खान्छ तपाईको चाहिँ। यो विश्लेषण है, विश्लेषण गरिएको देशना है यो चाहिँ। अत्ताहि अत्तनो नाथो, आफू नै आफ्नो मालिक हो, आफू नै आफ्नो नाथ हो भनेको, नाथ भनेको मालिक भनेको त्यति बेला, हैन। अब हामी यो नाथ त्यो नाथ भनेर हामी पूजाआजा गर्दै जान्छौँ, हेर्छौँ नि त, यताउता हिँड्छौँ नि त, हैन। तर वास्तवमा हाम्रो नाथ भनेको हामी आफै हो, हैन। किन हामी आफै हो त भन्दाखेरि हामीले जे कर्म गर्छौँ त्यही हामीले भोग्छौँ, हैन। हाम्रो कर्मले जे हामी बीजारोपण गर्छौँ, बिउ रोप्छौँ, त्यही अनुसारको फल फल्ने हो, हैन। त्यसैले हामीले जस्तो कर्म गर्यो त्यस्तै भोग्ने हो भनिसकेपछि हामी स्वयं नै हाम्रो मालिक हो। किन भन्दाखेरि हामीले जस्तो कर्म गर्यो त्यही अनुसारको हामीले फल भोग्नुपर्छ, त्यही अनुसारको फल हामीले पाउँछ, दिन्छ त्यो कर्मले।
त्यो कर्म गर्ने पनि को हो त भन्दाखेरि हामी आफू नै हौँ। यो शरीर, यो वचन, यो मनबाट नै हामीले कर्म गर्ने हो र त्यो कर्म अनुसार नै हामीले कर्मफल भोग्ने हो। कसैले हामीलाई कर्मफल दिने होइन, कसैले हामीलाई स्वर्ग लाने होइन, कसैले हामीलाई नर्क पठाउने होइन, कसैले हामीलाई सुख दिने पनि होइन, कसैले हामीलाई दुःख दिने पनि होइन। यो सबै सुख दुःख नर्क स्वर्ग यो सबै हाम्रो कर्मले नै दिन्छ, कर्मले नै प्राप्त हुन्छ। भनेपछि हामी सुखको लागि कुनै अर्कै नाथको लागि पुकारिरहेका हुन्छौँ, दुःख निवारणको लागि अर्कै नाथलाई पुकारिरहेका हुन्छौँ। ए स्वर्गवास होस् भनेर हामी कुनै नाथलाई होइन, कुनै कसैलाई मालिक बनाएर हामी पूजाआजा गरिरहेका हुन्छौँ। ए नर्कको भयबाट तर्सित भएर नर्कबाट बच्नको निमित्त कुनै नाथलाई पूजा गरिरहेका हुन्छौँ। तर वास्तवमा भगवान बुद्धको शिक्षा अनुसार पनि यो बाहिरी नाथको कुरा पूजा आजा शरण गएर त्यो स्वर्ग नर्क होइन, त्यो चाहिँ दुःख सुखको कुनै मेल खाँदैन, कुनै सम्बन्ध पनि छैन। यो सबै चिजहरू त आफ्नै कर्ममाथि निर्भर हुन्छ। तपाईले सुगति प्राप्त गर्ने, सुगति स्वर्ग प्राप्त गर्ने पनि तपाईकै कर्मले, नर्क र दुर्गति प्राप्त गर्ने पनि तपाईकै कर्मले, सुख शान्ति पाउने पनि तपाईकै कर्मले, दुःख र अशान्ति पाउने पनि तपाईकै कर्मले। कसैले हामीलाई नर्क र स्वर्ग पुर्याउन सक्दैन, कसैले हामीलाई सुख र दुःख पनि हामीलाई दिन सक्दैन। जबसम्म हाम्रो कर्म शुद्ध छ, परिशुद्ध छ, कुशल छ भने कसैले पनि हामीलाई दुःख दिन सक्दैन। तपाईको कर्म अशुद्ध छ, अधर्म कर्म छ भने तपाईलाई कसैले पनि सुख दिन सक्दैन, हैन? तपाईले जस्तो बिउ रोप्यो त्यस्तै फल फल्ने भने जस्तो तपाईको जस्तो कुशल कर्म छ त्यही अनुसारको तपाईले सुगति प्राप्त गर्ने हो। कसैले तपाईले कुशल कर्म गरिरहेको छ भने तपाईलाई कसैले पनि दुर्गतिमा पुर्याउन सक्दैन। तपाईले अकुशल कर्म गरिरहेको छ भने कसैले तपाईलाई स्वर्ग पनि पुर्याउन सक्दैन। यो सबै हाम्रो आफ्नै कर्मले निर्धारण गर्ने विषय भएको हुनाले हाम्रो आफ्नो मालिक भनेको हामी आफू नै हौँ। हाम्रो नाट हामी आफै नै हौँ। अत्ताहि अत्तनो नाथो, आफ्नो मालिक आफै नै हौँ, आफ्नो नाथ हामी आफू नै हौँ, हैन? त्यो क्षमता हामीसँग छ। किन भन्दाखेरि हामी यो संसारको सर्वश्रेष्ठ प्राणी भएर जन्मेका छौँ नि। यो त्रिलोकमा जति पनि जन्महरू छन्, गतिहरू छन्, प्राणीहरू छन्, सत्व प्राणीहरू छन्, ती मध्येमा सर्वोत्कृष्ट प्राणी भनेको मनुष्य हो भन्ने कुरा भगवान बुद्धको शिक्षाले प्रष्ट पारेको छ। त्यसैले अरूलाई पूजा सत्कार गर्नुभन्दा त सर्वश्रेष्ठ प्राणी हामी आफै हौँ। त्यसैले हामी आफैलाई पूजा गर्नु पर्यो नि त, है त? र हामी पो सर्वश्रेष्ठ प्राणी भयो त। हामीले पूजा आजा त हामीलाई अरू अरूलाई त पूजा गरिरहेका छौँ भने हामीले आफूलाई आफूलाई पूजा गर्नु परेन, हैन? अनि त्यो पूजा आजा गरिरहेको पनि अब बुद्ध धर्मसँग पनि के यसमा चाहिँ मेल खान जान्छ त भन्दाखेरि हामीले अरूको शरण जाने होइन, अरूको भर पर्ने होइन, अरूलाई नाथ बनाउने होइन। हामी आफ्नो नाथ आफै हो, आफ्नो भर आफै पर्नुपर्छ, आफ्नो शरण आफै जानुपर्छ भने जस्तो हामी अरूलाई जान्न खोजिरहेका छौँ, बुझ्न खोजिरहेका छौँ, चिन्न खोजिरहेका छौँ नि। तर भगवान बुद्धको शिक्षाले के भन्छ त भन्दाखेरि अरूलाई जान्ने, बुझ्ने, चिन्ने भन्दा पनि आफूलाई जान्नु, आफूलाई बुझ्नु, आफूलाई चिन्नु। जसले आफूलाई बुझेको छ, जसले आफूलाई जानेको छ, जसले आफूलाई चिनेको छ, उसले अरूलाई राम्रैसँग चिनिन्छ। जसले आफूलाई बुझेको छैन, जानेको छैन, चिनेको छैन भने अरूलाई पनि उसले जान्दा पनि जान्दैन, बुझ्दा पनि बुझ्दैन, चिन्दा पनि चिन्दैन, हैन? त्यसैले बाहिरी पूजा भन्दा भित्री पूजा नै सर्वश्रेष्ठ छ।
बाहिरी यात्राभन्दा भित्री यात्रा नै सर्वश्रेष्ठ छ, हैन? भने जस्तो अब बाहिरी पूजाआजा भन्दा पनि यो आफूलाई नै पूजा गर्नु श्रेष्ठ भयो नि त। आफूलाई जान्नु, आफूलाई चिन्नु, पूजाआजा गरेर आफूलाई आफू के हो, हैन, को हो, के हो, कसरी हो, किन हो भन्ने कुरा जान्नको लागि विशेषतः हामीले आफूलाई नै जान्ने बुझ्ने जुन भगवान बुद्धको शिक्षा छ त्यो अनुसार चाहिँ अब आफू भनेको यो देह, यो शरीर, यो काय, योलाई चाहिँ राम्रोसँग पूजाआजा गर्नु, सत्कार गर्नु। किन भन्दाखेरि यो संसारमा यो देह जस्तो सर्वश्रेष्ठ हैन देह यो संसारमा अर्को के छ र? के पनि छैन नि। तपाईँ यो देहले तपाईँले चाहनुभयो भने बुद्धत्व प्राप्त गर्न सक्छ। यो देवताहरूले सम्म पनि पूजा गर्न योग्य बनाउन सक्छ यो देह। यस्तो उत्कृष्ट यो देह, सर्वोत्कृष्ट यो देह, उत्तम मङ्गल पनि त यो देह। यसलाई मात्रै हामीले नागटुको गरेर हुन्छ त? यसलाई पनि त पूजाआजा सत्कार सम्मान गर्नु पर्यो नि त यो शरीरलाई पनि त। के रहेछ त यो शरीर भनेर जान्नको बुझ्नको निमित्त पूजाआजा गरेको। अब जान्नु पनि पर्यो, बुझ्नु पनि पर्यो, हैन? अब भगवान बुद्धको शिक्षाबाट साँच्चैकै आफूले आफूलाई बुझ्नको निमित्त, जान्नको निमित्त पूजाआजा गर्ने हो भने वास्तवमा यो हामीले आफूले आफूलाई जान्ने, आफूले आफूलाई बुझ्ने, आफूले आफूलाई चिन्ने भनेको के हो त भन्दाखेरि चाहिँ यो देह, यो शरीर भनेको चाहिँ के रहेछ त भन्दाखेरि भगवान बुद्धको शिक्षा अनुसार, परमार्थ धर्म अनुसार यो पञ्चस्कन्ध हो। यो देह भनेको चाहिँ पञ्चस्कन्ध हो। हामीले जीवन प्राप्त गर्ने बित्तिकै, यो मनुष्य जीवन हामीले प्राप्त गर्ने बित्तिकै यो हाम्रो शरीर पञ्चस्कन्धले बनेको हुन्छ, हैन? अब त्यो पञ्चस्कन्ध भनेको के हो त भन्दाखेरि रूप, वेदना, संज्ञा, संस्कार र विज्ञान हो। यसलाई पञ्चस्कन्ध भनेर भनिन्छ। यी पाँचवटा स्कन्धहरूलाई नै यो देह भनेर भनिन्छ। अब यसलाई हामीले पूजा सत्कार गर्नु भनेको यही पञ्चस्कन्धलाई जान्ने बुझ्ने त हो नि, सत्कार सम्मान गर्ने त हो नि। यो रूप, वेदना, संज्ञा, संस्कार र विज्ञानलाई हामीले पूजा आजा सत्कार सम्मान त गर्नुपर्छ। किन भन्दाखेरि यो पञ्चस्कन्ध नै हाम्रो यो देह हो, हाम्रो यो जीवन हो। यो जीवन भनेको यो त्रिलोकमा सर्वश्रेष्ठ जीवन हो, यो सानोतिनो जीवन होइन नि। त्यसैले यसलाई पूजा आजा सत्कार सम्मान चाहिँ हामीले गर्नुपर्छ, अनि मात्रै यसको चाहिँ हामीले मूल्य मान्यता राखेको हुन्छ नि त। यसलाई हामीले चाहिँ जथाभावी गर्न थाल्यो भने त यस्तो अमूल्य, यस्तो चाहिँ तपाईँको सर्वश्रेष्ठ यो जीवन पनि हामीले खेर फालेको हुन्छ नि त। अब यसलाई चाहिँ मूल्य मान्यता दिएर पूजाआजा गरेर यसको चाहिँ सदुपयोग गर्नुपर्छ, यसलाई जान्नुपर्छ, बुझ्नुपर्छ, चिन्नुपर्छ। त यो पञ्चस्कन्ध भयो। अब पञ्चस्कन्धलाई भगवान बुद्धले नाम रूपमा विभाजन गर्नुभएको छ। पञ्चस्कन्ध स्कन्धको रूपमा यो पाँचवटा स्कन्ध हो। यसलाई दुई भागमा विभाजन गर्ने हो भने नाम र रूप मात्रै हुन्छ। अब पाँचवटा स्कन्धहरू मध्येमा रूप, वेदना, संज्ञा, संस्कार र विज्ञान भनेको त अब रूप भनेको त रूपै भइहाल्यो, एउटा नाम रूपको रूप त रूप भइहाल्यो। अर्को जुन चारवटा बाँकी छ, वेदना, संज्ञा, संस्कार र विज्ञान भन्ने, यो चाहिँ नाम अन्तर्गत पर्छ। रूप त रूप अन्तर्गत पर्ने नै भयो। यो चारवटा स्कन्धहरू चाहिँ नाम अन्तर्गत पर्छ। अब भगवान बुद्धले फेरि यो नाम स्कन्धलाई पनि, नामखण्डलाई पनि दुई भागमा विभाजन गरिएको छ। त्यो विभाजन भनेको के हो त? चित्त र चेतसिक भनेर विभाजन गरिएको छ, हैन? अब चित्त र चेतसिक भनेपछि रूप त रूप भइहाल्यो, चारवटा बाँकी स्कन्धहरू चित्त र चेतसिकमा विभाजन गरिएको छ। भनेपछि कुन कुन चित्त हो, कुन कुन चेतसिक हो त भन्दाखेरि वेदना, संज्ञा, संस्कार र विज्ञान यो चारवटा स्कन्धहरू चित्त र चेतसिक हुन् भने यो विज्ञान स्कन्ध चाहिँ चित्त हो। विज्ञान भनेको चाहिँ चित्त हो, चित्त विज्ञान हैन। अनि अर्को वेदना, संज्ञा र संस्कार भनेको चाहिँ के हो त भन्दाखेरि चेतसिक हो। चित्तमा उत्पन्न हुने स्वभाव भएकोले चेतसिक भएको हो। अब यो विज्ञानमा उत्पन्न हुने वेदना, संज्ञा र संस्कार पनि विज्ञानमै उत्पन्न हुने भएको हुनाले यो वेदना, संज्ञा र संस्कार भनेको चेतसिक हो। यो हाम्रो देहलाई चाहिँ छुट्याएर हेरेको, राम्रोसँग बुझेको, राम्रोसँग जानेको भयो। अब यो शरीरलाई मात्रै तपाईले छुट्याएर अङ्ग प्रत्यङ्ग छुट्याउने हो भने त 32वटा अङ्ग प्रत्यङ्गले बनेको यो शरीर, अझै जान्ने हो भने त 32वटा अङ्ग प्रत्यङ्गले बनेको छ यो रूप चाहिँ, हैन। यो रूप, यो शरीर चाहिँ त्यसरी बनेको छ, हैन। विभिन्न किसिमले व्याख्या गरिएको छ, तर बुझ्नु चाहिँ पर्यो हो। यो देह भनेको चाहिँ हामीले जान्नुपर्छ, बुझ्नुपर्छ, चिन्नुपर्छ। आफूले आफूलाई जान्ने हो नि त, त्यो बुझ्ने हो नि त, त्यो चिन्ने हो नि त। यसलाई हामीले आदर, गौरव, सत्कार, सम्मान गरेर राख्यो भने यसलाई चाहिँ सही मानेमा बुझ्न सकिन्छ कि अहिले हामीले बुझिरहेको र वास्तविक सत्यता के हो भन्ने कुरा हामी प्रष्टै बुझ्न सक्छौँ, जान्न सक्छौँ नि त, हैन। र त्यसपछि यो जति पनि नाम रूप छ, यो नाम रूप पनि कस्तो स्वभावको छ भने अनित्य स्वभावको, दुःख स्वभावको र अनात्म स्वभावको छ नि त। त्यसको माने के हो त भन्दाखेरि यो नाम र रूप, नाम पनि अनित्य हो, रूप पनि अनित्य हो। नित्य शाश्वत स्थिर रहिँदैन, नित्य शाश्वत स्थिर छँदै छैन। किन छैन त भन्दाखेरि निरन्तर रूपमा यो परिवर्तनशील छ, परिवर्तन भइरहेको छ, उत्पत्ति विनाश भइरहेको छ, उदय व्यय भइरहेको छ। यो नाम पनि उदय व्यय भइरहेको छ, उत्पत्ति विनाश भइरहेको छ। रूप पनि उत्पत्ति विनाश भइरहेको छ, उदय व्यय भइरहेको छ। एक क्षण पनि नरोकिकन उदय व्यय, उदय व्यय, उत्पत्ति विनाश, उत्पत्ति विनाश भइरहेको छ, निरन्तर आफ्नै गतिमा, आफ्नै स्वभावमा यो उत्पत्ति विनाश र उदय व्यय भइरहेको हुनाले यो नाम पनि नित्य छैन, रूप पनि नित्य छैन। नाम पनि अनित्य, रूप पनि अनित्य, हैन। यो देहलाई हामीले राम्रोसँग जान्ने हो भने, राम्रोसँग बुझ्ने हो भने यसरी जान्नुपर्छ, बुझ्नुपर्छ। अब अनित्य एक क्षण पनि नअडिकन निरन्तर रूपमा परिवर्तन भएर जाने परिवर्तनशील स्वभाव भनेको चाहिँ कहीँ सुख हुन सक्छ? सक्दैन। अब तपाईँ हाम्रो यहाँ चाहिँ रूप छ, यो पनि परिवर्तन भएर जान्छ, पछि त बुढो भएर आउँछ, चाउरी भएर आउँछ, हैन। यो रूप कसरी सुख भयो त अब, हैन र? यो त जीर्ण भएर जान्छ त, स्थिर भएर बस्दैन त। यो रूपको पनि अन्त भएर जान्छ नि त। अहिले भन्दै बोलिरहेको यो रूप पनि पछि पछि त अर्कै भएर जान्छ नि त, अन्त छ नि त यसको त। त्यसैले स्थिर शाश्वत नित्य नभएको स्वभाव अनित्य स्वभाव, र अनित्य स्वभाव भएकै कारणले गर्दाखेरि दुःख। अनित्य स्वभाव कहिले पनि सुख हुन सक्दैन। अब तपाईले त अब जवान हुन मन लाग्ला, त्यहाँ बुढो हुन्छ। हरेक चिज तपाईले नित्य राख्न मन लाग्ला, तर त्यो अनित्य भएरै जान्छ। भनेपछि अनित्य स्वभाव भनेको चाहिँ कहिले पनि सुख हुनै सक्दैन, यो दुःख नै हो। अब हामी नै हेर्नुहोस् न, अब यो संसारमा आए कति दुःख, कति सङ्घर्ष गरे, हैन, के केलाई पाउला भनेर कति हामी हिँडे डुले, हैन। तर आखिरमा त के गर्नुपर्छ, एक दिन सबै छोडेर तोडेर हामी त एक दिन मृत्युलाई स्वीकार्दै अगाडि बढ्नुपर्छ। मरण त अवश्य पनि हुन्छ हाम्रो। मरेपछि त यो के हो र, यो संसार के पनि छैन तपाईँको।
को आउँछ तपाईको साथमा? कसलाई लान सकिन्छ साथमा? मृत्यु त अवश्यमेव आउँछ। जुन बेला तपाईले जन्म लिनुभयो नि, त्यही बेला तपाईको मृत्यु पनि तपाईसँग जन्म लिइसक्यो। मृत्युले पनि तपाईको जन्म लिइसकेको हुन्छ। तपाईले जन्म लिने बित्तिकै मृत्युले पनि तपाईको जीवनमा जन्म लिइसक्यो। अवश्य पनि तपाई मर्नै पर्छ, हैन? अब जति जति समय बित्दै जान्छ मृत्युले तपाईलाई त्यति त्यति तपाईको समाउन आउँछ। समयसँगै त्यसले त तपाईलाई समाउँछ समाउँछ। अब यो पनि एउटा अनित्य हो। संसारमा जन्म लिइसकेपछि मर्नै नपर्ने त कोही पनि हुँदैन। संसारमा आइसकेपछि जान नपर्ने कोही पनि हुँदैन। सदा सर्वदा यहीँ बस्छु भनेर कसैले पनि पाउँदैन, कसैले पनि पाउँदैन तपाईँ, हैन? त्यसैले यो संसार भनेको चाहिँ अनित्य हो क्या उपासक उपासिकाहरू, अनित्य हो। त अनित्य स्वभाव भनेको कहिले पनि सुख हुनै सक्दैन। अब तपाईँ जन्मेर तपाईँ मर्नुपर्छ, के मरण ग्रहण गर्ने भनेको सुख हो र? वृद्ध हुनु सुख हो र? तपाईँले नचाहँदा नचाहँदै पनि भोगिरहनु पर्ने यो विषय पनि कहीँ सुख हुन सक्छ र? सक्दैन नि, हैन र? कतिसँग बिछोडिनु पर्छ, रोग लाग्छ, बिछोडिन्छ, जीर्ण हुन्छ, वृद्ध हुन्छ। प्रिय लाग्ने व्यक्तिहरूसँग छुट्टिनुपर्छ, अप्रिय लाग्ने व्यक्तिहरूसँग पनि जोडिनुपर्छ। मनले के के इच्छा आकाङ्क्षा लिएर जिरहेको हुन्छ, त्यो इच्छा आकाङ्क्षा पुरा नहुने मर्नुपर्छ। समग्रमा यो पञ्चस्कन्ध जुन हामीले अघि भने नि, यो हामी म शरीर काय देह भनेर हामीले भनिरहेका छौँ नि, यो पञ्चस्कन्ध ग्रहण गर्नु नै दुःख हो क्या वास्तवमा। यो पञ्चस्कन्ध नै दुःख हो भन्ने कुरा तपाईले बुझ्नुहुन्छ क्या। यो पञ्चस्कन्ध भनेको अनित्य पनि हो, यो पञ्चस्कन्ध भनेको दुःख पनि हो। म्हपुजा गर्दाखेरि त्यो पञ्चस्कन्धलाई राम्रोसँग बुझ्नुपर्छ, जान्नुपर्छ, अनि मात्रै म्हपुजा गरेको सार्थक हुन्छ, अनि मात्रै म्हपुजा गरेको सार्थक हुन्छ। त यो अनित्य दुःख, यो देह, यो शरीर, यो काय, यो नाम रूप उत्पत्ति विनाश उदय व्यय भइरहेको कारणले अनित्य दुःख कसैले गरिरहेको हो त भन्दाखेरि होइन। कसरी भइरहेको छ त भन्दाखेरि कारण कार्य धर्मले उत्पत्ति विनाश भइरहेको हो। उत्पत्तिको कारणले विनाश भयो, विनाशको कारणले उत्पत्ति भयो, होइन र? यसरी उत्पत्ति विनाश उदय व्यय कारण कार्य धर्मबाट निरन्तर स्वाभाविक रूपमा यो चाहिँ अगाडि बढिरहेको हुन्छ। कसैले यसलाई बसमा पार्न पनि सक्दैन, कसैले यो गरिरहेको पनि होइन, हैन? कारण कार्य धर्म अनुसार निरन्तर स्वाभाविक रूपमा यो अगाडि बढिरहेकै छ, स्वाभाविक रूपमा निरन्तर अगाडि बढिरहेकै छ, हैन? त्यसैले आफ्नै स्वभावमा उत्पत्ति विनाश हुँदै अगाडि बढ्ने स्वभाव भएको कारण कार्य धर्मले निरन्तर अगाडि बढिरहेको हो। यो शरीर, यो जीवनमा कुनै आत्मा छ, परमात्मा छ, जीवात्मा छ, म मेरो छ भन्ने कहीँ भयो त? भएन नि। न म छ, न मेरो छ, न मैले भने जस्तो छ। यो नाम रूपको त आफ्नै स्वभाव अनुसार निरन्तर अगाडि बढिरहेको छ। कसले रोक्न सक्छ अनित्य यो चाहिँ उदय अनित्य उत्पत्ति विनाश हुनको लागि, उदय व्यय हुनको लागि कसले रोक्न सक्छ, कसले छेक्न सक्छ र? रोक्ने छेक्ने भनेको त हुँदै हुँदैन तपाईँको, सक्दै सक्दैन तपाईँको। त्यसैले यहाँ म भन्ने पनि छैन, मेरो भन्ने पनि छैन। यदि म र मेरो भन्ने भइदिएको भए त बुढो नहोस् भन्ने बित्तिकै नहुनु पर्ने, मृत्यु नआओस् भन्ने बित्तिकै नआउनु पर्ने, होइन र? बिरामी नहोस् भन्ने बित्तिकै बिरामी नहुनु पर्ने। अब हामीले आफ्नो शरीरमा समयसँगै हुने सेतो कपाल एउटालाई पनि कालो बनाउन सक्दैन। अनि म भन्ने भइदिएको भए त मैले भने जस्तो हुनु पर्यो नि त शरीरमा त छैन त। न म छ न मेरो छ यो शरीरमा, के पनि छैन। त्यसैले यो शरीरभित्र कसैले यो उत्पत्ति विनाश गरिरहेको पनि होइन, यो त कारण कार्य धर्मले गरिरहेको हो। यो उदय व्यय भइरहेको छ आफ्नै स्वभावले, कुनै हाम्रो वशमा पनि छैन, हैन? र कुनै बाहिरी परमात्मा ईश्वर परमेश्वरले पनि गरिरहेको होइन, हैन र? उनीहरूको कुनै स्वभाव धर्म हाम्रो जीवनमा छँदै छैन, हैन? त्यसैले यो आत्मा, यो परमात्मा, ईश्वर परमेश्वर भनेको यो कपोकल्पित विषयवस्तुहरू मात्रै हो, कपोकल्पित विषयवस्तुहरू मात्र हो। तर वास्तवमा आत्मा, परमात्मा, जीवात्मा, ईश्वर परमेश्वर भनेको हुँदैन। यो सबै यो कारण कार्य धर्म अनुसार निरन्तर उत्पत्ति विनाश भइरहने स्वभाव धर्म हो, हैन? त्यसैले चाहिँ यो नाम पनि अनित्य दुःख अनात्मा हो, रूप पनि अनित्य दुःख अनात्मा हो। अनित्य दुःख अनात्मा यो त्रिलक्षणले युक्त भएको स्वभाव हो जीवन, त्रिलक्षणले युक्त भएको स्वभाव हो जीवन हो। यही कुरालाई तपाईले राम्रोसँग जान्न सक्यो, बुझ्न सक्यो, चिन्न सक्यो भने म्हपुजा सफल भयो। बुद्ध धर्म अनुसार है, फेरि म्हपुजा सफल भयो। आफूले आफूलाई पूजा सत्कार सम्मान गरेको भनेको मतलबै आफूले आफूलाई चिन्नु, जान्नु, बुझ्नु हो। हामी कसैले पूजा आजा सत्कार सम्मान गरिरहेको पनि उसलाई चिन्नको लागि, जान्नको निमित्त, बुझ्नको निमित्त पनि त हो नि। त्यसैले हाम्रो शरीर, हाम्रो देह, यो कायलाई हामीले पूजा सत्कार सम्मान गर्नु आफूले आफूलाई जान्ने, बुझ्ने, चिन्नको लागि न हो। के रहेछ त म अब, तपाईँ को रहेछ त अब? हामी त राम्रोसँग बुझ्यौँ भने त हामी त भ्रममै जीवन जिरहेका हुन्छौँ, हैन? सबै हामी सही मानेमा यो कुरालाई बुझ्नको निमित्त त हामीले चाहिँ के गर्नु पर्यो त भन्दाखेरि यो सत्य तथ्य यथार्थलाई बुझ्नको निमित्त त हामीलाई यो नाङ्गो आँखाले, यो मांस चक्षुले पुग्दैन। मांस चक्षुले त भौतिक विषयहरू मात्रै बुझिन्छ। त्यसको लागि त के चाहिन्छ? धर्मचक्षु चाहिन्छ। धर्मचक्षु कहाँबाट प्राप्त हुन्छ त भन्दाखेरि तपाईले जब सतिपट्ठान विपश्यना भावना अभ्यास गर्नुहुन्छ, जुन भावना भगवान बुद्धले हाम्रो लागि महाकरुणा राखेर उहाँले निर्देशन गर्नुभएको छ, यही एउटा मार्ग हो है आफूले आफूलाई चिन्ने, आफूले आफूलाई जान्ने, आफूले आफूलाई बुझ्ने र सांसारिक दुःखबाट मुक्त भएर परम सुख शान्त निर्वाण धर्म साक्षात्कार गर्ने एउटै मात्र बाटो हो सतिपट्ठान विपश्यना भावना। सतिपट्ठान विपश्यना भावना त सतिपट्ठान विपश्यना भावना तपाईले चाहिँ अभ्यास गर्नुभयो भने त्यहाँबाट विपश्यना ज्ञान उत्पन्न हुन्छ, ज्ञानको ज्योति बल्छ। ज्ञानको ज्योति बलिसकेपछि त यो तपाईमा भएको यो मिथ्या दृष्टि, यो अन्धविश्वास, हैन, यो जुन अन्धकार छ, तृष्णारूपी अन्धकार छ, त्यो सबै हटेर जान्छ नि त तपाईँ। किन भन्दाखेरि ज्योति फैलिने बित्तिकै अन्धकार रहिरहन सक्दैन। त तपाईको विपश्यना ज्ञानरूपी दियो बालिसकेपछि यो अज्ञानता, यो तृष्णा, यो अन्धकार, मनभित्रको अन्धकार, यो त हटेर गइहाल्छ। त्यसैले बाहिर तपाईले मठ मन्दिर जहाँसुकै गएर हजारौं बत्तीहरू बले पनि खोइ त मनमा उज्यालो भएको त होइन। किन भन्दाखेरि तपाईले जहाँ दियो बालिरहनु भएको छ नि, त्यहाँ बालेको दियोले तपाईको हृदय उज्यालो हुँदैन के। तपाईले मठ मन्दिरमा तपाईले दियो बाल्नुभयो भने मठ मन्दिरमै तपाईको उज्यालो हुन्छ, तपाईको मन त अँध्यारो अँध्यारो नै छ। त्यसैले हामीले अब मठ मन्दिरमा दियो बाल्नु पनि पुग्यो, अब आफ्नो हृदयभित्र एकचोटि दियो बालेर यो हृदयभित्रको अन्धकारलाई हटाएर हेर, तपाईको धर्मचक्षु लाभ हुन्छ। त्यहाँ सत्य तथ्य यथार्थ परमार्थ छर्लङ्ग हुन्छ। म को हुँ, म के हुँ, यो देह के हो, यसको स्वभाव के हो, यो कहाँबाट सुरु भयो, यो कहाँबाट अन्त हुन्छ भन्ने कुरा सबै छर्लङ्ग भइसकेपछि यो म्हपूजाको सार्थकता पायो। बुद्ध धर्म अनुसार है, फेरि बुद्ध धर्म अनुसार सार्थकता पाउँछ।
तपाईले धर्मचक्षु सतिपट्ठान विपश्यना भावना गर्ने बित्तिकै तपाईले धर्मचक्षु लाभ हुने बित्तिकै यो जुन हामीले यो देहको पूजा गरिरहेका छौँ, म्हपुजा गरिरहेका हुन्छन्, यो देह भनेको त वास्तवमा के रहेछ त भन्दाखेरि दुःख रहेछ क्या उपासक उपासिकाहरू। यो शरीर धारण गर्नुपर्ने भनेको दुःख, यहीँबाट सुरु हुन्छ दुःख। तपाईको शरीर धारण गर्नु भनेकै जन्म हो, जन्म लिनु नै दुःख हो उपासक उपासिका, जन्म लिनु नै दुःख हो। त्यहाँबाट तपाईको सुरु भयो, ए यो शरीर यो देह भनेको त दुःखको पुञ्ज रहेछ क्या। पञ्चस्कन्ध भनेको हामीले बुझिरहेको जुन चिजहरू छौँ नि त्यो सबै दुःखको पुञ्ज रहेछ कि। दुःख तपाईलाई मनपर्छ, मलाई मनपर्छ, अरूलाई मनपर्छ, उसलाई मनपर्छ, कसैलाई मन पर्दैन भनेपछि अब यो दुःख मन नपरेको दुःख कसलाई मनपर्छ, यो दुःखबाट मुक्त हुन चाहन्छ, दुःख निवारण गर्न चाहन्छ भनेपछि दुःख निवारण हुनको निमित्त यो कहाँबाट सुरु भयो त, यसको कारण के हो त भन्ने कुरा बुझ्नु पर्यो। हाम्रो यो जुन पञ्चस्कन्ध हामीले जुन धारण गर्यो यही दुःख हो। यो दुःखको कारण चाहिँ के हो भनेर तपाईले विपश्यना ज्ञानले तपाईले हेर्दै जानुभयो, बुझ्दै जानुभयो, चिन्दै जानुभयो भने तपाईले परमार्थ धर्म अनुसार बुझ्नुहुन्छ कि यो दुःखको कारण भनेको चाहिँ यो तृष्णा रहेछ के, अविद्या रहेछ क्या। यो अविद्या र तृष्णा रूपी अन्धकारले गर्दाखेरि हामीलाई दुःख आएको रहेछ। यो पञ्चस्कन्ध धारण गर्नुपर्ने रहेछ हामीले। केले गर्दाखेरि? तृष्णाले, अविद्याले। यही संसारको सबभन्दा ठुलो अन्धकार हो। यो तृष्णा र अविद्या रूपी अन्धकारलाई तपाईले यो मठ मन्दिरमा दियो बालेर यो अविद्या र तृष्णा रूपी अन्धकार हट्दैन उपासक उपासिकाहरू। यो तृष्णा र अविद्या रूपी अन्धकार तपाईको हृदयभित्र छ त, त्यो अन्धकारलाई नहटाएसम्म तपाईको जीवनमा दुःख पनि हट्दैन, दुःख पनि हट्दैन। त्यसैले अविद्या र तृष्णालाई निर्मूल गर्न सकियो भने दुःख पनि निर्मूल हुन्छ। किन भन्दाखेरि अविद्या र तृष्णा भनेको चाहिँ तपाईको दुःखको कारक तत्त्व हो के, कारण हो त्यो, कारण हो त्यो, हैन। त्यसैले अर्को पनि तपाईले बुझ्दै आउँछ, जबसम्म जति तृष्णा छ उति दुःख छ। अलिकति तृष्णा भए अलिकति दुःख, मध्यम तृष्णा भए मध्यम दुःख, विशाल तृष्णा भए विशाल दुःख पाउँछ। त्यसैले तृष्णा भनेको दुःखको बिउ हो। यो तृष्णालाई क्षय गर्नु भनेकै बिउलाई क्षय गर्नु हो नि त। अब कुन चाहिँ बिउलाई क्षय गरेको त भन्दाखेरि दुःखको बिउलाई क्षय गरिसकेपछि दुःखको फल त फल्दै फल्दैन नि तपाईँ। बिउ नै तपाईँको नष्ट गरिसकेपछि फल फल्ने त कुरै भएन नि त, होइन? अब फल मात्र के हो र, बोटै बन्दैन, पालुवै आउँदैन, बिरुवै बन्दैन, अनि फल कसरी फल्छ, होइन? त्यसैले चाहिँ यो तृष्णालाई नै हामीले निमोथिदियो भने, तृष्णालाई पनि हामीले मारिदियो भने, त्यसैले जिन्दगीमा तृष्णा पालेर जिउने होइन, तृष्णा त फालेर जिउने हो, अनि मात्रै सुख पाउँछ। तृष्णा पालेर तपाईँले जिउनु भयो भने कहिले पनि सुख पाउँदैन। तृष्णालाई फालेर जिउनुपर्छ अनि मात्रै सुख पाउँछ। भनेको मतलब तृष्णालाई निवारण गर्नुपर्छ अनि दुःखको निवारण हुने रहेछ। यो पनि बुझ्यो। अब दुःखलाई निवारण गर्ने त गर्ने, तर त्यो निवारण गर्ने तरिका, त्यो मार्ग, त्यो बाटो के रहेछ त? ज्ञान चक्षुले तपाईँले हेर्नुभयो भने दुःख मुक्तिको मार्ग, दुःख मुक्तिको बाटो भनेको चाहिँ आर्य अष्टाङ्गिक मार्ग, आठवटा उत्तम श्रेष्ठ पनित अङ्गले युक्त भएको मार्ग, त्यो मार्ग पनि भगवान बुद्धले बताउनु भएको छ। यो विपश्यना ज्ञानले तपाईँले हेर्नुभयो भने यो मार्ग पनि प्रष्ट रूपमा देखिन्छ। ए यही मार्ग रहेछ, दुःखबाट मुक्त हुने मार्ग भनेको यही मार्ग। सम्यक दृष्टि, सम्यक सङ्कल्प, सम्यक वाचा, सम्यक कर्मान्त, सम्यक आजीविका, सम्यक व्यायाम, सम्यक सति, सम्यक समाधि, यो सम्यक मार्ग हो। यो सम्यक मार्गमा तपाईँ हिँड्नुभयो भने दुःखबाट मुक्त भयो। तृष्णालाई क्षय गर्ने मार्ग नै सम्यक मार्ग हो।
त्यसले आर्य अष्टाङ्गिक मार्गलाई सम्यक मार्ग भनिन्छ, तृष्णा क्षय मार्ग भनेर भनिन्छ। तृष्णै क्षय भयो भने त दुःखबाट मुक्त भइहाल्यो। अब दुःखबाट मुक्त हुनु भनेकै म भनेको चाहिँ यो म भनेको छ नि, योबाट मुक्त हुने हो। जबसम्म म भन्ने हुन्छ, मेरो भन्ने हुन्छ, तपाईँ दुःखबाट मुक्त हुँदैन। त्यसैले यो म भनेको के हो, मेरो भनेको के हो भन्ने कुरालाई राम्रोसँग बुझ्नु छ भने यो देहलाई राम्रोसँग बुझ्नुपर्छ। यो देह के हो त भनेर राम्रोसँग बुझ्यो भने तपाईँको म र मेरो भन्ने पनि निरोध भएर जान्छ। जबसम्म म र मेरो छ तबसम्म तपाईँको जीवनमा दुःख छ। जहाँबाट तपाईँको म र मेरो भन्ने हटिन्छ त्यहाँबाट तृष्णा पनि हटिन्छ र म र मेरो र तृष्णा र अविद्या हटेपछि त सारा दुःख क्षय भयो। तपाईँको जीवनमा सुखै सुख, सुखै सुख, सुखै सुख। त्यसरी एउटा मान्छेले भनेको छ अरे, त्यो इङ्ग्लिसमा एउटा धेरै प्रख्यात छ, एउटा मान्छे आएर भगवान् बुद्धलाई भनेर I want happiness भनेर भगवान् बुद्धलाई भन्न आएको अरे। I want happiness, म सुख चाहन्छु। भगवान् बुद्धले सोध्नुभयो, साँच्चै हो? हो भगवान् शास्ता, म I want happiness. अनि भगवान् बुद्धले भन्नुभयो, first you remove I, that is ego, होइन? तपाईँको एउटा म भन्ने एउटा चाहिँ आई भनेको म, सबभन्दा पहिला तपाईँ म आईलाई हटाउनुहोस्, म भन्ने भावलाई हटाउनुहोस्, जुन चिज अहम भाव हो त्यो। Second, you remove want, that's means desire. दोस्रो, तपाईँ चाहनालाई निर्मूल गर्नुहोस्, जुन चिज इच्छा, आकाङ्क्षा, तृष्णा हो। त्यसपछि तपाईँ हेर्नुहोस्, then see you left only happiness, होइन र? भगवान् बुद्धले भन्नुभयो, इङ्ग्लिसमा धेरै चर्चा छ यो, एउटा एकदम यो राम्रो खाले छ। त्यसपछि बाँकी के रह्यो त? I want happiness, आईलाई पनि हटाइदियो, वान्टलाई पनि हटाइदिइसकेपछि बाँकी के रह्यो त? ह्याप्पिनेस, खुसी। त्यसैले तपाईँ खुसी हुन चाहनुहुन्छ भने तपाईँले you must remove I want, म चाहन्छु, होइन? म भन्ने अहम भाव र चाहना भन्ने जुन यो तृष्णा, यसलाई हटाइसकेपछि जीवनमा खुसी नै खुसी मात्रै बाँकी हुन्छ भनेर भगवान् बुद्धले एउटा इङ्ग्लिसमा राम्रोसँग यो व्याख्या गरिएको छ, होइन? त्यसैले उपासक उपासिकाहरू, यो देह, यो पञ्चस्कन्धमा जबसम्म तपाईँले म मेरो भन्ने जुन भावलाई जीवित राख्नुहुन्छ तबसम्म दुःख हुन्छ, होइन? यो पञ्चस्कन्ध भनेको अनित्य दुःख अनात्मा हो। तपाईँले यसलाई जबसम्म म भनेर ठानिरहनु भएको छ तबसम्म तपाईँले यो पञ्चस्कन्ध, यो देहलाई तपाईँले बुझ्नु भएको छैन, तपाईँले आफूलाई चिन्नु भएको छैन, जान्नु भएको छैन। तपाईँले साँच्चैकै यो देहलाई जानेको भए तपाईँले म भन्दै भन्दैन, मेरो भन्दै भन्दैन। अब व्यवहार रूपमा, व्यवहारिक रूपमा यो समुति सत्यको हिसाबले म मेरो त भन्लान्, तर वास्तविक रूपमा परमार्थ सत्यको रूपमा म मेरो भन्ने छैन है। यो सबै नाम रूप हो है, नाम रूप पनि अनित्य दुःख अनात्मा हो है। त्यसैले जुन यो देह मैले धारण गरेको छु आफ्नो कर्म संस्कारले, यो सबै अनित्य हो, दुःख हो, अनात्मा हो भनेर तपाईँले जान्नुभयो, बुझ्नुभयो, चिन्नुभयो भने म्हपुजा गरेको सार्थक भयो बुद्ध धर्म अनुसार। त्यसैले सबभन्दा उत्कृष्ट मार्ग भनेको म्हपुजा, आफूले आफूलाई चिन्ने, आफूले आफूलाई जान्ने, आफूले आफूलाई बुझ्ने सबभन्दा उत्कृष्ट मार्ग भनेकै सतिपट्ठान विपश्यना भावना हो। साँच्चैकै तपाईँले आफूले आफूलाई जान्ने हो, बुझ्ने हो, चिन्ने हो भने त्यसको लागि त तपाईँले सतिपट्ठान विपश्यना भावना त गर्नै पर्छ। अनि मात्र तपाईँले सही मानेमा आफू को हो, के हो, कस्तो हो भन्ने कुरा जान्नुहुन्छ। जसले आफूले आफूलाई जान्दछ, बुझ्दछ, चिन्दछ, संसारलाई पनि जान्दछ, बुझ्दछ, चिन्दछ। संसार जानेर पनि उसले आफूलाई चिन्न सकिन भने उसले संसारलाई पनि सही मानेमा बुझेकै हुँदैन। त्यसैले नेवारी समुदायमा आफूले आफूलाई पूजा गर्ने, म्हपुजा गर्ने, यो देह, यो शरीरलाई पूजा गर्ने भनेकै यो शरीरलाई जान्ने, शरीरलाई बुझ्ने, शरीरलाई चिन्ने अभ्यास हो वास्तवमा। बुद्ध धर्म अनुसार साँच्चैकै तपाईँले आफूलाई आफूलाई चिन्ने, जान्ने, बुझ्ने हो भने त सतिपट्ठान विपश्यना भावना पनि गर्नुपर्छ। यद्यपि तपाईँ आफ्नो संस्कृति, आफ्नो परम्परा अनुसार साङ्केतिक रूपमा आफूले आफूलाई पुज्नुहोस्, होइन, तपाईँको आफूले आफूलाई पूजा गरे पनि गर्नुहोस् साङ्केतिक रूपमा, तर सही मानेमा पूजा तब मात्रै हुन जान्छ जब तपाईँले सतिपट्ठान विपश्यना भावना गर्नुहुन्छ। तब चाहिँ तपाईँले सही मानेमा आफूले आफूलाई पूजा गरेको हुन्छ। किन भन्दाखेरि यो देह, यो जीवन भनेको सर्वोत्कृष्ट जीवन हो, यो त्रिलोककै सर्वोत्कृष्ट जीवन हो। यसलाई जान्नुपर्छ, यसलाई बुझ्नुपर्छ र जीवनको सार पनि भेटाउनुपर्छ। उपासक उपासिकाहरू, ल त न्हूदँया भिन्तुना म्हपुजाया उपलक्ष्य सकसित भिन्तुना है। सबैले आफूले आफूलाई जान्न सकोस्, बुझ्न सकोस्, चिन्न सकोस्, म के हो, म मेरो के हो भन्ने कुरा पनि जान्न सकोस्। अनित्य के हो, दुःख के हो, अनात्मा के हो, नामरूप के हो, कारण कार्य धर्म के हो, यो चिजलाई बुझ्नु नै वास्तविक रूपमा म्हपुजाको सार्थकता पाउँछ जस्तो बुद्ध धर्मको शिक्षाले चाहिँ देखाउँछ, हैन। यद्यपि भगवान बुद्धको पालामा यसरी म्हपुजा गर्ने नै चलन छैन। विपश्यना भावना भनेकै एक किसिमको सर्वोत्कृष्ट पूजा हो नि त म्हपुजा, हैन र? त्यस्तै चिज भावनाहरू अहिलेसम्म पनि बाँकी छ। तपाईँ आफ्नो साङ्केतिक रूपमा म्हपुजा पनि गर्नुहोस् र एकचोटि आज आफूलाई आफूलाई चिन्न जान्नको निमित्त सतिपट्ठान विपश्यना भावना पनि गर्नुहोस्, सार्थक बन्छ है त। ल, आजको लागि चाहिँ यति नै। देशना यहीँ टुङ्ग्याउन चाहन्छु। 9 बजेर पनि नागेर गइसकेको छ, त्यसैले आजको लागि यति नै। भवतु सब्ब मङ्गलं। र अन्तमा उपासक उपासिकाहरू, अब केही उपासक उपासिकाहरूको श्रद्धा दानलाई पनि यहाँ साधु अनुमोदन गर्नुपर्छ। र त्रिबोधि विपश्यना ध्यान केन्द्रको लागि श्रद्धा आस्था गौरव राखेर हाम्रा क्रियाशील सदस्यहरू सुरेश र शोभना शाक्य, सुरेश शाक्य र शोभना शाक्यबाट कार्तिकदेखि चैत्र महिनासम्मको रु 6000 त्रिबोधि विपश्यना ध्यान केन्द्रको लागि श्रद्धा दान, मासिक सदस्यता धर्मदान प्रदान गर्नुभएको छ। उहाँ सुरेश शाक्य र शोभना शाक्य हाम्रो क्रियाशील सदस्य पनि हुनुहुन्छ र त्रिबोधि सदस्य पनि हुनुहुन्छ, होइन। उहाँहरू त्रिबोधिका हरेक कार्यक्रममा प्राय गरेर सहभागी जनाएर उहाँहरूले धेरै पुण्य सञ्चित गरिरहनु भएको पनि छ र निर्माणाधीन त्रिबोधि विपश्यना ध्यान केन्द्रको लागि पनि श्रद्धा दान व्यक्त गर्ने क्रममा रु 6000 त्रिबोधि विपश्यना ध्यान केन्द्रको लागि श्रद्धा व्यक्त गर्नुभएको छ। उहाँहरूलाई धेरै धेरै साधुवाद। यो पुण्यको आनुभावले उहाँहरूले पनि विपश्यना साधना अभ्यास गरेर उहाँहरूले पनि आफूले आफूलाई चिन्न सकोस्, जान्न सकोस्, बुझ्न सकोस् भन्ने सुआशिष पनि व्यक्त गर्न चाहन्छु है त उपासक उपासिकाहरू। र अब केही दिनपछि त हाम्रो कठिन दान पनि सुरु हुन्छ। तपाईँको चाहिँ अहिले यो सोन्टी नख भइरहेको हुनाले केही दिन चाहिँ रोकिरहेको हो। हाम्रो चाहिँ यो सिद्धिमङ्गल बुद्ध विहारमा कार्तिक 18 गते छ र कार्तिक 18 गते सबैलाई निमन्त्रणा छ। तपाईँहरूले पुण्य सञ्चय गर्न सक्नुहुन्छ, सङ्घदानको रूपमा तपाईँले श्रद्धा आस्था राखेर दान गर्न सक्नुहुन्छ, होइन। त्यसपछि तपाईँको अस्त्र परिष्कार पनि दान गर्न सक्नुहुन्छ, विभिन्न पुण्यहरू गर्न सक्नुहुन्छ। हाम्रो बिहान 7 बजेदेखि र्याली हुन्छ। यो चाहिँ ठसीदेहमा, गाउँमा, होइन, नगरमा परिक्रमा हुन्छ त्यो चाहिँ। अनि 9 बजे देशना हुन्छ, होइन। त्यसपछि तपाईँको 11 बजे भोजन हुन्छ, दान प्रदान सकेर, होइन, 12 बजे करिब करिब सकिन्छ, 1 बजेतिर सकिन्छ। त्यस्तै गरी हाम्रो एउटा महापरित्राण पनि गर्ने योजना बनाएको रहेछ हाम्रो त्रिबोधि सदस्यहरूले, होइन। र हाम्रो चाहिँ हुन त हाम्रो समय अलिकति मिलिरहेको नभएर चाहिँ अब शनिबार नै चाहिने भएको हुनाले चाहिँ यो भन्तेहरूको पनि अलिकति व्यस्तताको कारणले गर्दाखेरि यो चाहिँ हाम्रो 22 गते गर्ने कि समय शनिबार भन्ने, यो पनि 22 गते पनि अन्यत्र पनि थुप्रै सङ्घहरूको कार्य भइसकेको हुनाले त्यो दिन पनि नगरिकन अब 29 गतेको शनिबार पनि अलिकति व्यस्त भइयो, त्यो पनि सङ्घहरूको साङ्घिक कार्य भएको हुनाले त्यसमा पनि व्यस्त भएको हुनाले मङ्सिरको 6 गते गर्ने हामीले योजना बनाएका छौँ। तपाईहरूले पनि समय मिलाइराख्नुहोला है। मङ्सिर 6 गते शनिबार नै पारेर गर्दाखेरि चाहिँ सबैलाई चाहिँ अलिकति सहज हुन्छ, सरल हुन्छ भन्ने हिसाबले अलिकति अब यताउता परे पनि केही नपर्ला भनेर चाहिँ यो मङ्सिरको 6 गते शनिबार चाहिँ गर्ने हामीले योजना बनाएका छौँ है। तपाईहरूले पनि समय मिलाइराख्नुहोला भन्ने जानकारीको लागि तपाईहरूको लागि यो महापरित्राणको विषयमा पनि अलिकति उल्लेख गरिहालेँ है। त्यसमा पनि तपाईहरू सहभागी भएर पुण्य सञ्चित गर्न सक्नुहुन्छ। त्यसमा पनि अष्टपरिष्कार दान गर्ने या चाहिँ तपाईको चाहिँ महापरित्राणकै सदस्य भएर हैन सहभागी भएर पुण्य सञ्चित गर्ने, आयोजकै बनेर तपाईको पुण्य सञ्चित गर्न पनि सक्नुहुन्छ हैन। ल त अब चाहिँ हामी पुण्यानुमोदन गरौँ उपासक उपासिकाहरू है। अब केही छुटपुट भएको भए भन्तेलाई खबर गर्नु होला है, यहाँ कहिलेकाहीँ छुट्न सकिन्छ, त्यो भएर अन्तमा पुण्यानुमोदन गरौँ। यो पुण्यको आनुभावले श्रद्धेय गुरुवर ज्ञानपूर्णिका महास्थविर भन्ते लगायत श्रद्धेय गुरुवर स्यादो उपनीता भिवंश लगायत सम्पूर्ण गुरुजनहरूमा, देवता मनुष्य सकल प्राणीहरू तपाईँ हामी सबैका विजय जन्मेका ज्ञाति बन्धुहरूमा पनि यो पुण्य प्राप्त भई सबैको हित मङ्गल कल्याण जे होस्। र अन्तमा 1146 दँया लसताय् न्हूदँया भिन्तुना भन्दै पुण्यानुमोदन गर्न चाहन्छु। भवतु सर्व मङ्गलं। इदं नो ञातीनं होतु, सुखिता होन्तु ञातयो। इदं नो ञातीनं होतु, सुखिता होन्तु ञातयो। इदं नो ञातीनं होतु, सुखिता होन्तु ञातयो। एतावता च अम्हेहि सम्भतं पुञ्ञसम्पदं सब्बे देवानुमोदन्तु सब्बसम्पत्तिसिद्धिया। एतावता च अम्हेहि सम्भतं पुञ्ञसम्पदं सब्बे सत्तानुमोदन्तु सब्बसम्पत्तिसिद्धिया। एतावता च अम्हेहि सम्भतं पुञ्ञसम्पदं सब्बे भूतानुमोदन्तु सब्बसम्पत्तिसिद्धिया। साधु, साधु, साधु। र हिजो हाम्रो एकजना उपासकहरू पनि आउनुभएको थियो यहाँ, हाम्रो चाहिँ मानन्धर उपासकहरू है, उहाँहरूको पनि यहाँ अनुमोदन गर्नुपर्ने, नाम चाहिँ कापी उतै पर्यो। हाम्रा एकजना उपासिका, हाम्रो यो मन्जु उपासिकाको पनि आज 5 गते हो क्यारे, होइन? 5 गतेको केही बाँकी थिएको जस्तो छ है, उहाँको पनि यहाँ छुटिएको जस्तो देखिन्छ। यो चाहिँ उहाँको चाहिँ खाममा कहाँ थियो जस्तो लागेको थियो 5 गतेको। धेरै दिन अगाडि भयो भने एकचोटि सम्झाइदियो भने हुन्थ्यो है, कता पर्छ पर्छ। र जे होस्, हाम्रो मन्जु उपासिका पुल्चोकबाट पनि यो आज 5 गते हो क्यारे, उहाँको पनि एउटा अनुमोदन गर्नुपर्ने बाँकी थियो जस्तो। हाम्रो मानन्धर उपासकहरू हिजो बिहारमा पनि आउनुभएको थियो, अस्ति हाम्रो ध्यान केन्द्रमा पनि भेटेको थियो है। उहाँहरूले ध्यान केन्द्रको लागि पनि श्रद्धादान व्यक्त गर्नुभएको थियो। उहाँहरूलाई पनि धेरै धेरै साधुवाद छ। आज परित्राण पाठ उहाँहरूको नाममा गरिसकेको थिएँ, तपाईँको उतै पर्यो। जे होस्, आजको यो पुण्यको आनुभाव तपाईँहरूलाई पनि लागेर तपाईँहरूको जीवनमा पनि सुख, शान्ति, समृद्धि, उन्नति होस् भनेर पनि शुभाशिष पनि व्यक्त गर्दै बिदा हुन चाहन्छु। भवतु सब्ब मङ्गलं है। केही छुटपुट भएको भए भन्तेलाई चाहिँ खबर गर्नुहोला, भोलिको दिनमा पनि अवश्य पनि म अनुमोदन चाहिँ गरिदिउँला है त। आजलाई बिदा, सबैलाई साधुवाद। भवतु सब्ब मङ्गलं।